नमस्कार, न्युज इन नेपालको विशेष बुलेटिनमा स्वागत छ। विशेष बुलेटिनको साथमा छु म ओम सरा घरती मगर। सुरुमा मुख्य मुख्य समाचारका शीर्षकहरू। चक्रपथ सडक अन्तर्गत ललितपुरको ग्वार्कोमा निर्माण भएको ओभरपास प्रधानमन्त्री केपी शर्मा ओलीले गरे उद्घाटन। ट्राफिक जामको शास्तिबाट सर्वसाधारणले राहत पाउने। 61 किलो सुन तस्करी प्रकरणमा थप एकजना पक्राउ। फरार रहेकी अमला रोकालाई सीआईबीले काठमाडौँबाट पक्राउ गर्यो। इजरायल इरान युद्धको असर इजरायलमा रहेका नेपालीलाई पनि पर्यो। 600 नेपालीले स्वदेश फर्कन नाम टिपाए, परराष्ट्र मन्त्रालयले पहल गर्दै। राजावादीको आन्दोलन चर्किएपछि काठमाडौँ चक्रपथभित्र लगाएको निषेधाज्ञा हट्यो। प्रशासनको अनुमति लिएर अब कार्यक्रम गर्न पाइने। बाढी पहिरोको जोखिम बढेसँगै राजमार्गमा यात्रा गर्दा सकस। बीपी राजमार्ग पुनर्निर्माणले गति नलिँदा झन समस्या, अब राति गाडी चलाउन नपाइने। भिजिट भिसा प्रकरणले संसदमा तनाव बढ्दै। रासोपा र राप्रपाको अवरोध कामी, सरकारले सुनेन, सभामुखले देखेन, दलै पछि सहमति नहुने एमालेको भनाई। र स्कटल्यान्डमा जारी त्रिकोणात्मक T20 series अन्तर्गत नेपालले आफ्नो अन्तिम खेलमा स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्दै सिरिज उचाल्ने लक्ष्य। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले विधिवत रूपमा उपत्यकाको चक्रपथ सडक अन्तर्गत ललितपुरको ग्वार्कोमा निर्माण भएको ओभरपास उद्घाटन गरेका छन्। यससँगै ट्राफिक जामको शास्तिबाट सर्वसाधारणले राहत पाउने भएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग अन्तर्गत गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले काठमाडौँ उपत्यकामा निर्माण सम्पन्न बहुप्रतीक्षित ग्वार्को ओभरपास परियोजना निर्माणको प्रक्रिया अगाडि बढाएको थियो। केन्द्रले 2 वर्षभित्र काम सम्पन्न हुने गरी 2078 फागुन 12 गते आशिष समानान्तर रेगुलर जेबी निर्माण व्यवसायिक कम्पनीसँग ठेक्का सम्झौता गरेको थियो। यसरी 2080 फागुन 11 गते ठेक्का सम्पन्न गर्ने मिति तोकिएको थियो। तर तोकिएको समयमा निर्माण सम्पन्न नभएपछि 2081 असारमा निर्माण सम्पन्न हुने गरी फेरि दोस्रो पटक म्याद थप भएको थियो। तर फेरि पनि तोकिएको समयमा पनि निर्माण सम्पन्न हुन नसकेपछि 2081 पुस 8 गते सम्पन्न गर्ने गरी म्याद थप भएको थियो। आयोजनामा समस्या देखिएपछि गत पुस र माघमा गरी एक महिना जति आयोजना निर्माणको काम समेत ठप्प भएको थियो। ग्वार्को ओभरपासको कुल आर्म र पुलको लम्बाइ 576.2 मिटर, ग्वार्को चोकबाट लगनखेलतर्फ 320 मिटर र सादो बाटोतर्फ 185 मिटर लामो ओभरपास रहेको छ। दुवैतर्फ 4 तहको कालो पत्र गरिनुका साथै ओभरपासको र्याम्पको दूरी भने 10.2 मिटर रहेको छ। सुन तस्करी प्रकरणमा फरार आरोपी अमला रोका पक्राउ परेकी छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले रोकालाई काठमाडौँबाट पक्राउ गरेको हो। उनी 61 किलो सुन तस्करी प्रकरणमा जोडिएकी थिइन्। उनको खोजीका लागि अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलमा डिफ्युटन नोटिस जारी भएको थियो। उनी सुनकाण्डमा मुछिएका बेल्जियम नागरिक दावा छिरिङका श्रीमती समेत रहेकी छिन्। ठमेल स्थित होटल भियना उनको नाममा दर्ता रहेको छ। राजस्व अनुसन्धान विभागले 2 साउन 2080मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार राजस्व जाँचपाच गरेर बाहिरिएको 61 किलो सुन बरामद गरेको थियो। 19 दिनपछि थप अनुसन्धानको लागि भन्दै विभागले सीआईबीलाई फाइल बुझाएको थियो। परराष्ट्र मन्त्रालयले इजरायलबाट नेपाल फर्कन 600 जनाको नाम टिपाएको जनाएको छ। इजरायल इरान बीच युद्धका कारण नेपाल फर्कन चाहने नेपालीलाई अनलाइन पोर्टल खोलेर विवरण लिन सुरु गरिएको थियो। मन्त्रालयले गत बुधबार नै दोस्रो पटक ट्राभल एडभाइजरी जारी गरेर हाल इजरायल तथा इरानमा रहेका नेपाली नागरिकहरूलाई सुरक्षाका दृष्टिकोणले अधिकतम सतर्कता अपनाउन र नेपालबाट इजरायल वा मध्यपूर्वका अन्य मुलुकको भ्रमण नगर्न अनुरोध पनि गरिएको थियो। शुक्रबार परराष्ट्र मन्त्रालयमा सम्पन्न श्रम रोजगार तथा सामाजिक सुरक्षा, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र गृह मन्त्रालयसँगको संयुक्त बैठकमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले इजरायल र इरानमा विकसित परिस्थिति अनुसार त्यहाँ रहेका नेपाली नागरिकहरूको सुरक्षा र उद्धारका लागि नेपाल सरकारले सम्भव भएका सबै उपायहरू अवलम्बन गर्ने र नेपाल फर्कन चाहनेहरूलाई उद्धार गर्ने तयारीमा रहेको बताएकी छन्। यही जुन 13मा इजरायल र इरानबीच युद्ध सुरु भएकै दिन परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत दुवै पक्षलाई अधिकतम संयमता अपनाउन र वार्ताद्वारा समस्या समाधान गर्न अपिल गर्दै ती मुलुकमा रहेका नेपालीहरूलाई सम्बन्धित नेपाली राजदूतावासहरूसँग सम्पर्कमा रहन अनुरोध गरेको थियो। काठमाडौँको चक्रपथभित्रको निषेधाज्ञा हटेको छ। राजावादी आन्दोलनलाई लक्षित गरी सिफल, कोटेश्वर र बल्खु बाहेक चक्रपथभित्रका सबै क्षेत्रमा निषेधाज्ञा जारी गरेको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सूचना निकालेर चक्रपथभित्रका क्षेत्रमा जारी गरेको निषेधाज्ञा हटाएको जानकारी दिएको हो। काठमाडौँ जिल्लाको चक्रपथ र चक्रपथभित्रका तोकिएको स्थान बाहेकका सार्वजनिक स्थानमा भेला जम्मा भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा लगायतका विरोधका कार्यक्रमहरू गर्न निषेध आदेश जारी गरेको थियो। तर हाललाई अब निषेधाज्ञा कायम नरहेको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जानकारी दिएको छ। बीपी राजमार्गमा 15 दिनका लागि साँझ 6:30 बजेदेखि बिहान 5 बजेसम्म यात्रुवाहक सवारी चलाउन रोक लगाइएको छ। शुक्रबार सिन्धुलीको खुरकोटमा बसेको काभ्रे सिन्धुली र रामेछापका अन्तर्जिल्ला सुरक्षा समन्वय समितिको बैठकले बाढी पहिरोको जोखिमलाई मध्यनजर गर्दै सो निर्णय गरेका हुन्। काभ्रेको काभ्रे भन्ज्याङदेखि सिन्धुलीको खुरकोट सडक खण्ड बढी जोखिमयुक्त भएकाले सार्वजनिक र निजी यात्रु गाडी चलाउन रोक लगाइएको हो। छलफलमा अन्तर्जिल्लाको सहकारी र समन्वय बीचबाट यात्रुलाई सहज यात्रा गराउन सकिने सुरक्षा निकायका प्रमुखहरूले बताएका थिए। भिजिट भिसा प्रकरणलाई लिएर आन्दोलनरत राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले एउटै शैली अपनाएको छ। बिहिबारसम्म राप्रपा र रासोपाको विरोधको शैली फरक थियो। राप्रपा सांसदहरूले सदनको काम कारबाही बहिष्कार गर्दै आएका थिए। रासोपा सांसदहरूले बेल घेराउ र नाराबाजी गर्दै आएका थिए। तर शुक्रबार रासोपाका सांसदहरूले समेत प्रतिनिधि सभाको काम कारबाही बहिष्कार गरे। यो सँगै राप्रपा र रासोपाको विरोधको शैली मिलेको हो। बिहिबार राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भिजिट भिसा प्रकरण कुनै दल विशेषको मुद्दा नभएर सबै दलको साझा मुद्दा रहेको बताएका थिए। भिजिट भिसा प्रकरणका सबै दल एकै ठाउँमा रहेर अगाडि बढ्नुपर्ने उनको अपिल रहेको थियो। जबसम्म भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति गठन हुँदैन तबसम्म संसद बैठक बहिष्कार गर्ने उनले बताएका थिए। शुक्रबारबाट रासोपाका सांसदहरूले पनि संसद बैठक बहिष्कार गर्न थालेका हुन्। यस्तै नेकपा एमालेका प्रमुख सचेतक महेश ब्रतौलाले भिजिट भिसा प्रकरणमा प्रमुख प्रतिपक्षीसँग सहमति भइसकेकाले अन्य दलसँग सहमति गर्नु आवश्यक नरहेको बताएका छन्। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै ब्रतौलाले माओवादीसँग भएको सहमति अनुसार भिजिट भिसा प्रकरणले छानबिन अघि बढ्ने भन्दै दल र व्यक्ति पक्षसँग सरकारले सम्झौता गर्दै नहिँड्ने बताएका छन्। उनले भिजिट भिसा प्रकरणमा माओवादीसँग भएको सहमतिबाटै समस्याको समाधान हुने स्पष्ट पारेका छन्। संसदीय प्रणालीमा मुख्य विपक्षी दल नै मुख्य हुने भएकाले माओवादीसँग भएको समझदारी बमोजिम नै सदन अघि बढिरहेको उनले बताएका छन्। त्यस्तै ब्रतौलाले रासोपाले उठाएका विषयलाई समाधान गर्न सरकारले नै प्रतिबद्धता जनाइसकेको अवस्था निलो रिबन र कालो लुगा लगाएर रासोपा सांसदहरूले स्टन्ट गर्न खोजेको जिकिर समेत गरेका छन्। र न्युज इन नेपालको अन्त्यमा खेल खबर। स्कटल्यान्डमा जारी त्रिकोणात्मक T20 series अन्तर्गत नेपालले आज आफ्नो अन्तिम खेलमा स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। 7:45 बजेबाट हुने खेल जित्दै नेपाल सिरिज उचाल्ने लक्ष्य हुनेछ। अन्तिम खेल बाँकी हुँदा नेपाल र नेदरल्यान्ड्सको समान 4 अङ्क रहेको छ, तर नेपाल रन रेटका आधारमा शीर्ष स्थानमा रहेको छ। नेदरल्यान्ड्स दोस्रो स्थानमा छ भने 3 मध्ये 2 खेलमा पराजित भएको स्कटल्यान्ड 2 अङ्कसहित तालिकाको पुच्छरमा रहेको छ। स्कटल्यान्डले पहिलो खेलमा नेदरल्यान्ड्सलाई 39 रनले हराएको थियो। दोस्रो खेलमा नेदरल्यान्ड्सले नेपाललाई तेस्रो सुपर ओभरमा 2 विकेटले हराउँदै सिरिजमा पुनरागमन गरेको थियो। तेस्रो खेलमा नेपालले स्कटल्यान्डलाई 2 विकेटले हरायो भने चौथो खेलमा नेदरल्यान्ड्सले स्कटल्यान्डलाई 17 रनले पाखा लगाएको हो। पाँचौं खेलमा नेदरल्यान्ड्सलाई 6 विकेटले हराउँदै नेपाल तालिकाको शीर्ष स्थानमा पुगेको हो। हौस् त, ताजा र विश्वसनीय समाचारका लागि हामीसँग जोडिनुहोला। नमस्कार।